पिउँदै प्याला म आउँछु श्रृङ्गार गरेर बस्नु, पिउँदै प्याला म आउँछु श्रृङ्गार गरेर बस्नु, मधुरो बत्ती बाल्नु अनि प्याला भरेर बस्नु, पिउँदै प्याला म आउँछु श्रृङ्गार गरेर बस्नु। सुगन्ध मदिराको यदि नमिठो लाग्छ भने, सुगन्ध मदिराको यदि नमिठो लाग्छ भने, मगमगी बसाउने अत्तर छरेर बस्नु, पिउँदै प्याला म आउँछु श्रृङ्गार गरेर बस्नु। मातेको यो शरीरले नसक्ला सिँढी चढ्न, मातेको यो शरीरले नसक्ला सिँढी चढ्न, मलाई सिँढी चढाउन तल झरेर बस्नु, मगमगी बसाउने अत्तर छरेर बस्नु। आजको रात हाम्रो, आजको रात हाम्रो मिलनको पहिलो रात, लाज सङ्कोच नमानी नजिक सरेर बस्नु, मलाई सिँढी चढाउन तल झरेर बस्नु। अब त सयपत्री तिम्रो हो केवल तिम्रो, अब त सयपत्री तिम्रो हो केवल तिम्रो, शङ्का नली मनमा ढुक्क परेर बस्नु, पिउँदै प्याला म आउँछु श्रृङ्गार गरेर बस्नु, मधुरो बत्ती बाल्नु अनि प्याला भरेर बस्नु। स्रष्टा गजलकार चहल सयपत्रीलाई गजलको लागि धेरै धेरै धन्यवाद दिँदै अर्का स्रष्टालाई यहाँ जोड्न चाहन्छु। सँगै मर्ने जिउने भन्यौ मैले माया गरेपछि, सँगै मर्ने जिउने भन्यौ मैले माया गरेपछि, जाली रहेछौ भन्ने थाहा भो तिम्रो निम्ति मरेपछि, सँगै मर्ने जिउने भन्यौ मैले माया गरेपछि। आफ्नो भन्थे गोरेटो र गाउँ घर तिम्रा सबै, आफ्नो भन्थे गोरेटो र गाउँ घर तिम्रा सबै, लाको साइनो चुडाइ गयो अन्तै बसाइ सरेपछि, जाली रहेछौ भन्ने थाहा भो तिम्रा निम्ति मरेपछि। सधैँ खुसी राख्छु भन्थ्यौ, सधैँ खुसी राख्छु भन्थ्यौ, जिन्दगीको यात्राभरि चिन्दिन पो भन्छौ अरे तिमीले खोला तरेपछि, लाको साइनो चुडाइ गयो अन्तै बसाइ सरेपछि। धेरै भयो नभेटेको नदेखेको सपनीमा, धेरै भयो नभेटेको नदेखेको सपनीमा, भेटेर नै के नै भो र लगन सबै टरेपछि, चिन्दिन पो भन्छौ अरे तिमीले खोला तरेपछि। मनको बोझले थिचेपछि गाह्रो रहेछ बाँच्नलाई, मनको बोझले थिचेपछि गाह्रो रहेछ बाँच्नलाई, बाँचेर नै के भो र पराई माया भरेपछि, सँगै मर्ने जिउने भन्यौ मैले माया गरेपछि, जाली रहेछौ भन्ने थाहा भो तिम्रा निम्ति मरेपछि। सर्जक गजलकार डिबी बस्नेत हाल विराटनगर बस्नुहुने सर्जकलाई गजलको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईहरूलाई फेरि अर्को गजलसँग जोड्न चाहन्छु। हामी मरेपछि दुनियाँले अत्तर बनायो म के गरौँ, हामी मरेपछि दुनियाँले अत्तर बनायो म के गरौँ, बाचुन्जेल निमोठ्न फुलबारी सजायो म के गरौँ, हामी मरेपछि दुनियाँले अत्तर बनायो म के गरौँ। दाग पनि टल्किँदा रहेछन्, दाग पनि टल्किँदा रहेछन् एउटै ठुलो भएपछि, निशाकाशलाई तारा होइन चन्द्रमा सुहायो म के गरौँ, बाँचुन्जेल निमोठ्न फुलबारी सजायो म के गरौँ। सपना देख्ने आँखा अन्धका, सपना देख्ने आँखा अन्धाका पनि आफ्नै हुन्छन्, मलाई डोर्याउनेले आँखामा पट्टी लगायो म के गरौँ, निशाकाशलाई तारा होइन चन्द्रमा सुहायो म के गरौँ। धुकधुकीको धुन बजेको थियो, धुकधुकीको धुन बजेको थियो हामी डबलीमा नाच्दा, धुकधुकीको धुन बजेको थियो हामी डबलीमा नाच्दा, सिरा र धमनी लौ मादलले छुट्टायो म के गरौँ, मलाई डोर्याउनेले आँखामा पट्टी लगायो म के गरौँ। रोए त मरिन्छ साथी हाँसे बाँचिन्छ के भनेथे, रोए त मरिन्छ साथी हाँसे बाँचिन्छ के भनेथे, मलाई साथीले मेरै तस्बिर देखायो म के गरौँ, हामी मरेपछि दुनियाँले अत्तर बनायो म के गरौँ, बाँचुन्जेल निमोठ्न फुलबारी सजायो म के गरौँ। वियोगमा लेखिएको स्रष्टा राजन कार्कीको यो गजलपछि गजलको पारखीहरूलाई मुर्चुङ्गाको सहरबाट दुईवटा गजल साभार गर्दैछु। गजलको काफिया यस्तो छ। गोधुलीको रित्तो हात माझी भयो जीवन, गोधुलीको रित्तो हात माझी भयो जीवन, द्रौपदीलाई पाण्डवको बाजी भयो जीवन, गोधुलीको रित्तो हात माझी भयो जीवन। हात जोडी पाउ पर्दै, हात जोडी पाउ पर्दै जति बिन्ती गरोस्, अन्धो राजा अन्धै कानुन पाजी भयो जीवन, द्रौपदीलाई पाण्डवको बाजी भयो जीवन। सत्य बाटो हिँड्दा हिँड्दै, सत्य बाटो हिँड्दा हिँड्दै वनवास पुग्यो, सीता पनि पछि लाग्दै राजी भयो जीवन, अन्धो राजा अन्धै कानुन पाजी भयो जीवन। मरेपछि पनि कहाँ सुख पाउन् सती, मरेपछि पनि कहाँ सुख पाउन् सती, आखिर 60 वर्षे जाल साझी भयो जीवन, सीता पनि पछि लाग्दै राजी भयो जीवन। सहनेले सही दिँदा मर्द बन्दै देउता, सहनेले सही दिँदा मर्द बन्दै देउता, सत्य द्वापर कली सधैँ काजी भयो जीवन, गोधुलीको रित्तो हात माझी भयो जीवन, द्रौपदीलाई पाण्डवको बाजी भयो जीवन। मुर्चुङ्गाको सहरबाट साभार गरेको यो गजलपछि अर्को गजल पनि यहाँ जोड्न चाहन्छु। सम्हालिने गाह्रो मन तुलायो झरीले, सम्हालिने गाह्रो मन तुलायो झरीले, रुझाएर झनै रूप खुलायो झरीले, सम्झनी नै गाह्रो मन तुलायो झरीले। हेराइको प्याला मदिराको सागर, हेराइको प्याला मदिराको सागर, डुबाएर चुर्लो मलौ रुलायो झरीले, रुझाएर झनै रूप खुलायो झरीले। नपिएरै मातिए पिए झन के होला, नपिएरै मातिए पिए झन के होला, लोभ्याउने बैंस उनको फुलायो झरीले, डुबाएर चुर्लो मलौ रुलायो झरीले। झुकेका ती नजर काँपेका ती अधर, झुकेका ती नजर काँपेका ती अधर, स्पर्शमा कुन्नी के के घुलायो झरीले, लोभ्याउने बैंस उनको फुलायो झरीले। सपनी पो हो कि यो या हो विपनी, सपनी पो हो कि यो या हो विपनी, थाहा छैन कुन लोकमा भुलायो झरीले, सम्हालिने गाह्रो मन तुलायो झरीले, रुझाएर झनै रूप खुलायो झरीले। मुर्चुङ्गाको सहरबाट झरीले भिजेको यो गजलपछि अर्का स्रष्टालाई यहाँ जोड्न चाहन्छु। धुवाँ धुवाँ जीवन मेरो, धुवाँ धुवाँ जीवन मेरो डढेलोले खाए जस्तै, धुवाँ धुवाँ जीवन मेरो डढेलोले खाए जस्तै, मुस्कान पनि कस्तो खल्लो आँसुमा डुबाए जस्तै, धुवाँ धुवाँ जीवन मेरो डढेलोले खाए जस्तै। मेरो माया सगर जस्तै आँखामै नअटाउने, मेरो माया सगर जस्तै आँखामै नअटाउने, उसको त माया पनि अड्कलेर लाए जस्तो, मुस्कान पनि कस्तो खल्लो आँसुमा डुबाए जस्तो। पढ्न खोज्छु चिठीहरू, पढ्न खोज्छु चिठीहरू, पुराना ती सँगालेको अपुरा छन् शब्दहरू, आँसुले बगाए जस्तो, उसको त माया पनि अड्कलेर लाए जस्तो। देख्दिन म घाउ कुनै आराम छैन जिन्दगीलाई, देख्दिन म घाउ कुनै आराम छैन जिन्दगीलाई, बाँच्ने निहुमा विष पनि औषधि झैँ खाए जस्तै, अपुरा छन् शब्दहरू आँसुले बगाए जस्तै। अस्तव्यस्त मनको सहर, अस्तव्यस्त मनको सहर उसको याद आएपछि, अस्तव्यस्त मनको सहर उसको याद आएपछि, किन आउँछ मेरै मनमा आँधीहुरी आए जस्तै, बाँच्ने निहुमा विष पनि औषधि झैँ खाए जस्तै। कसले बाँध्ने बाँध यहाँ, कसले बाँध्ने बाँध यहाँ, कसले थुन्ने यी आँसुलाई, लाग्छ अचेल आँसु पनि गजल गुनगुनाए जस्तै, किन आउँछ मेरै मनमा आँधीहुरी आए जस्तै। कोही हुन्न अजम्बरी जानु नै छ याद छोडी, कोही हुन्न अजम्बरी जानु नै छ याद छोडी, कर्कलाको पातमा झरी शीतको थोपा बिलाए जस्तै, लाग्छ अचेल आँसु पनि गजल गुनगुनाए जस्तै, धुवाँ धुवाँ जीवन मेरो डढेलोले खाए जस्तै। स्रष्टा गजलकार सानु शर्मालाई जीवनसँग मेल खाने गजलको लागि धेरै धेरै धन्यवाद दिँदै हरि पराजुलीको गजलका काफियाहरू यस्ता रहेका छन्। केही जितका कुरा गरौँ, केही हारका कुरा गरौँ, केही जितका कुरा गरौँ, केही हारका कुरा गरौँ, अत्याचार र भ्रष्टाचारका खबरदारका कुरा गरौँ, केही जितका कुरा गरौँ, केही हारका कुरा गरौँ। विश्वासघातका कुराहरू जताततै चल्या बेला, विश्वासघातका कुराहरू जताततै चल्या बेला, प्रतिकारका कुरा छोडी सद्विचारका कुरा गरौँ, अत्याचार र भ्रष्टाचारका खबरदारका कुरा गरौँ। दाजुभाइ नै एक आपसमा युद्ध लड्नु पर्ने किन, दाजुभाइ नै एक आपसमा युद्ध लड्नु पर्ने किन, हतियार छोडी आपसमा केही प्यारका कुरा गरौँ, प्रतिकार कुरा छोडी सद्विचारका कुरा गरौँ। निमुखा र निर्धा बनी आफू आफै गिर्ने होइन, निमुखा र निर्धा बनी आफू आफै गिर्ने होइन, दास प्रथाको मुक्ति पाउन अधिकारका कुरा गरौँ, हतियार छोडी आपसमा केही प्यारका कुरा गरौँ। कति गर्नु देशका कुरा त्यति मारा मारका कुरा, कति गर्नु देशका कुरा त्यही मारा मारका कुरा, केही बेर त बिर्सेर नै श्रृङ्गारका कुरा गरौँ, हतियार छोडी आपसमा केही प्यारका कुरा गरौँ, केही जितका कुरा गरौँ, केही हारका कुरा गरौँ। स्रष्टा हरि पराजुलीलाई गजलको लागि धेरै धेरै धन्यवाद दिँदै शेरु राई उदासलाई यहाँ जोड्न चाहन्छु। आफैभन्दा गरौँ भारी बोकेको छ यो ज्यानले, आफैभन्दा गरौँ भारी बोकेको छ यो ज्यानले, बाह्रै मास गर्मी जाडो भोगेको छ यो ज्यानले, आफैभन्दा गरौँ भारी बोकेको छ यो ज्यानले। जाबो एउटा पेट पाल्न, जाबो एउटा पेट पाल्न के के गर्नु परेन, जाबो एउटा पेट पाल्न के के गर्नु परेन, कतै साँचो कतै झुटो बोलेको छ यो ज्यानले, बाह्रै मास गर्मी जाडो भोगेको छ यो ज्यानले। घाम लाग्दा घामै छिर्ने, घाम लाग्दा घामै छिर्ने, पानी पर्दा पानी छिर्ने, यस्तो ओढो शुद्ध धरी ओढेको छ यो ज्यानले, कतै साँचो कतै झुटो बोलेको छ यो ज्यानले। श्रम बेच्न नपाएर आफैलाई बेच्नु पर्यो, श्रम बेच्न नपाएर आफैलाई बेच्नु पर्यो, दुखियाको भाग्य सस्तो बुझेको छ यो ज्यानले, यस्तो ओढो शुद्ध धरी ओढेको छ यो ज्यानले। माटो देश नहुनेलाई हेप्दा रहेछन् सबले, माटो देश नहुनेलाई हेप्दा रहेछन् सबले, आफ्नाबाट अपमान सहेको छ यो ज्यानले, आफैभन्दा गरौँ भारी बोकेको छ यो ज्यानले, बाह्रै मास गर्मी जाडो भोगेको छ यो ज्यानले। मानिसको जीवनमा आउने कुण्ठालाई उहाँले गजलको रूपमा प्रस्तुत गर्नुभएको छ। गजलकार शेरु राई उदासलाई धेरै धेरै धन्यवाद दिँदै रहस्य विक्रम चिमरियालाई यहाँ जोड्न चाहन्छु। रहस्य विक्रम चिमरियाका गजलका शेरहरू यसरी सुरु हुन्छन्। बोलक्कडहरू दुष्टको आश्रयमा बोल्छन्, बोलक्कडहरू दुष्टको आश्रयमा बोल्छन्, विचारीहरू सधैँ सही निर्णयमा बोल्छन्, बोलक्कडहरू दुष्टको आश्रयमा बोल्छन्। डुल्छन् कवि सङ्गीतज्ञ पनि यो बगैँचामा, डुल्छन् कवि सङ्गीतज्ञ पनि यो बगैँचामा, जहाँ फूल फुल्छन् चराहरू लयमा बोल्छन्, विचारीहरू सधैँ सही निर्णयमा बोल्छन्। चिनजान नभए नि ती आँखाहरू अचेल, चिनजान नभए नि ती आँखाहरू अचेल, यी आँखाहरूसँगको परिचयमा बोल्छन्, जहाँ फूल फुल्छन् चराहरू लयमा बोल्छन्। सत्य बोले पनि भलो हुँदैन तिनीहरूको, सत्य बोले पनि भलो हुँदैन तिनीहरूको, किनकि ती बोल्नै नहुने समयमा बोल्छन्, यी आँखाहरूसँगको परिचयमा बोल्छन्। सडकमा छँदा चिच्याए सुस्ता फर्काओ भन्दै, सडकमा छँदा चिच्याए सुस्ता फर्काओ भन्दै, सत्तामा पुगेर कोही यो विषयमा बोल्छन्, किनकि ती बोल्नै नहुने समयमा बोल्छन्। बोलक्कडहरू दुष्टको आश्रयमा बोल्छन्, विचारीहरू सधैँ सही निर्णयमा बोल्छन्।
रहस्य विक्रम चिमरियालाई देश र भेषसँगको गजलको लागि धन्यवाद दिँदै अर्का स्रष्टालाई यहाँ जोड्न चाहन्छु। अर्का स्रष्टाका गजल यस्तो छ। केही आगो केही पानी प्रदर्शनमा राखिदिए, केही आगो केही पानी प्रदर्शनमा राखिदिए, त्यसपछि मस्त जवानी प्रदर्शनमा राखिदिए, केही आगो केही पानी प्रदर्शनमा राखिदिए। यसको नतिजा के कस्तो पो आउने हुन् यार, यसको नतिजा के कस्तो पो आउने हुन् यार, राख्न त पुरै जिन्दगानी प्रदर्शनमा राखिदिए, केही आगो केही पानी प्रदर्शनमा राखिदिए, त्यसपछि मस्त जवानी प्रदर्शनमा राखिदिए। यात्रा तय गरे गन्तव्यमा पुग्ला या नपुग्ला, यात्रा तय गरे गन्तव्यमा पुग्ला या नपुग्ला, यो पाउ जानी नजानी प्रदर्शनमा राखिदिए, राख्न त पुरै जिन्दगानी प्रदर्शनमा राखिदिए। कि अमिर बन्नेछु भोलि कि जोगी बन्नेछु म, कि अमिर बन्नेछु भोलि कि जोगी बन्नेछु म, घर जलाए अनि खरानी प्रदर्शनमा राखिदिए, यो पाउ जानी नजानी प्रदर्शनमा राखिदिए। आज भोलि प्रियामा, आज भोलि प्रियामा परी देख्नकै लागि मैले यी दुई आँखाको नानी प्रदर्शनमा राखिदिए, घर जलाए अनि खरानी प्रदर्शनमा राखिदिए। गजल भयो या भएन भन्नुस् प्रिय मनहरू, गजल भयो या भएन भन्नुस् प्रिय मनहरू, प्रत्येक उल्लाससँग सानी प्रदर्शनमा राखिदिए, यी दुई आँखाको नानी प्रदर्शनमा राखिदिए। कमल सरोवरलाई गजलको लागि धेरै धेरै धन्यवाद दिँदै उहाँको अन्तिम शेर यहाँ फेरि जोड्न चाहन्छु। गजल भयो या भएन भन्नुस् प्रिय मनहरू, गजल भयो या भएन भन्नुस् प्रिय मनहरू, प्रत्येक उलारसँग सानी प्रदर्शनमा राखिदिए, केही आगो केही पानी प्रदर्शनमा राखिदिए, त्यसपछि मस्त जवानी प्रदर्शनमा राखिदिए। कमल सरोवरको गजलका यी केही शेर दोहोऱ्याएपछि आशिष दनाईलाई यहाँ सुन्नु। रातमा निन्द्रा नलाउँदा धुरु धुरु रुन्छु, रातमा निन्द्रा नलाउँदा धुरु धुरु रुन्छु, तिम्रै यादले सताउँदा धुरु धुरु रुन्छु, रातमा निन्द्रा नलाउँदा धुरु धुरु रुन्छु। मेरी प्राण हौ तिमी, मेरी धड्कन हौ तिमी, मेरी प्राण हौ तिमी, मेरी धड्कन हौ तिमी, तिमलाई भेट्न नपाउँदा धुरु धुरु रुन्छु, तिम्रै यादले सताउँदा धुरु धुरु रुन्छु। तिम्रो बारे बुझ्न धेरै कोसिस गरे मैले, तिम्रो बारे बुझ्न धेरै कोसिस गरे मैले, कसैले नि नबताउँदा धुरु धुरु रुन्छु, तिमलाई भेट्न नपाउँदा धुरु धुरु रुन्छु। कति कोरे कति कोरे चिठी तिम्रो नाममा, कति कोरे कति कोरे चिठी तिम्रो नाममा, कुनै जवाफ नआउँदा धुरु धुरु रुन्छु, रातमा निन्द्रा नलाउँदा धुरु धुरु रुन्छु, तिम्रै यादले सताउँदा धुरु धुरु रुन्छु। बेसी सहर लमजुङ घर भई बसोबास गर्ने आशिष दनाईलाई आफ्ना प्रियसीको नाममा लेख्नुभएको यो प्रेममय गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का स्रष्टा जसको परिचय यहाँ मैले पाएको छैन, उहाँको गजल यहाँ साभार गर्दैछु। सानै कुरा ठुलो पारी सताउनेको के भरोसा, सानै कुरा ठुलो पारी सताउनेको के भरोसा, हप्तै पछि बजारतिर धाउनेको के भरोसा, सानै कुरा ठुलो पारी सताउनेको के भरोसा। सारी रोई चोलो रोई, सारी रोई चोली रोई चौबन्दिनी रोइरही, सारी रोई चोली रोई चौबन्दिनी रोइरही, अश्लील भन्छु छोटा लुगा लगाउनेको के भरोसा, हप्तै पछि बजारतिर धाउनेको के भरोसा। देख्दा चाला माला यहाँ, देख्दा चाला माला यहाँ, जवान बन्छन् बुढा पनि, ऐना भन्दा बुढी मुहार सजाउनेको के भरोसा, अश्लील भन्छु छोटा लुगा लगाउनेको के भरोसा। भन्छन् युगले पनि नाम थर भुल्दै छरे, भन्छन् युगले पनि नाम थर भुल्दैछ रे, झुटो नाम झुटो थर बताउनेको के भरोसा, ऐना भन्दा बढी मुहार सजाउनेको के भरोसा। गर्या छैन बिहे भन्छन् धरो धर्म ढाँट्या छैन, गर्या छैन बिहे भन्छन् धरो धर्म ढाँट्या छैन, दोहोरी भन्दा लोरी राम्रो गाउनेको के भरोसा, सानै कुरा ठुलो पारी सताउनेको के भरोसा, हप्तै पछि बजारतिर धाउनेको के भरोसा। समयलाई व्यङ्ग्य गर्दै लेखिएको यो गजलका गजलकारको परिचय यहाँ मैले पाउन सकेको छैन। गजल जुन स्रष्टाको हो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसाइको अन्तिमतिर तपाईहरूसँग छुटिनु पूर्व एउटा गजल यहाँ जोड्दैछु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। मरुभूमिको तातो पानी पिई आउँछु प्रिय, मरुभूमिको तातो पानी पिई आउँछु प्रिय, ऋणै ऋणले चिरेको मन सिई आउँछु प्रिय, मरुभूमिको तातो पानी पिई आउँछु प्रिय। हातैभरि फोकै फोका थलिएको दुखी शरीर, हातैभरि फोकै फोका थलिएको दुखी शरीर, तीन नम्बरी धन्दाको जीवन जिआउँछु प्रिय, ऋणै ऋणले चिरेको मन सिआउँछु प्रिय। न भोक न त निन्द्रा मरिमरी काम गर्नु छ, न भोक न त निन्द्रा मरिमरी काम गर्नु छ, मत्त साउको टोकसोले खिआउँछु प्रिय, तीन नम्बरी धन्दाको जीवन जिआउँछु प्रिय। फाटेका छन् दौरा सुरुवाल आमा भन्छिन् गुन्यु चोलो, फाटेका छन् दौरा सुरुवाल आमा भन्छिन् गुन्यु चोलो, झोपडीमा खुसीको छलाङ दिइआउँछु प्रिय, मत्त साउको टोकसोले खिआउँछु प्रिय। बिचल्लीमा नपर्नु है यदि म मरे भने, बिचल्लीमा नपर्नु है यदि म मरे भने, सिलबन्दी रातो बाकस लिइआउँछु प्रिय, मरुभूमिको तातो पानी पिइआउँछु प्रिय, ऋणै ऋणले चिरेको मन सिआउँछु प्रिय। नेपाली साहित्य कविताको प्रतिक्रिया बाकसमा रहेको अनुप सापकोटाले साभार गर्नुभएको गजल यहाँ मैले साभार गरेँ। विदेशमा रहनुभएका नेपालीहरूको पीडालाई उहाँले यस गजलमा समेट्नु भएको छ। वैदेशिक रोजगारीको लागि जानुभएका तपाईहरूको मनका पीडाहरूलाई अनुप सापकोटाको यो गजलमा यहाँ मैले पढेपछि आजको बसाइबाट छुट्टिन चाहन्छु।